स्थानीय रैथाने बालीको संरक्षणसँगै मुन्दम पदमार्गमा आउने पर्यटकहरूलाई लक्षित गरेर भोजपुरको चखेवामा दुई दिने रैथाने बाली महोत्सव सम्पन्न भएको छ। महोत्सवमा टेम्के मयुङ गाउँपालिकामा पाउने कोदो, फापर, गुन्द्रुक, भटमासको किनीमा, भुटेको मकै, कुखुराको बाचिपा, तिते लगायतका परिकारसँगै स्थानीय उत्पादनको प्रदर्शनी गरिएको हो। रैथाने खाना महोत्सव सञ्चालनले स्थानीयवासी खुसी भएका छन्।
अर्ग्यानिक चिजहरू पाउनुहुन्छ, जहाँ कि यहाँको स्थानीयवासीहरूले चाहिँ यो रैथाने चिजहरू जस्तै कोदो, मकै, आलु, गहुँ यस्ता चिजहरू बिक्री वितरण गरेर जनजीवन स्तर उक्सिने। अर्को कुरा पर्यटकहरूले अर्ग्यानिक खान पाउने हुनाले यसको चाहिँ एउटा सबै पर्यटकहरू माझ पुर्याउनको निम्ति यो रैथाने खाना महोत्सव गरिएको हो। र यसले चाहिँ भोलिको दिनमा टेम्के मयुङ मात्रै होइन, यो भोजपुर जिल्ला देशलाई समृद्ध को बाटोमा लैजान्छ भन्ने विश्वासका साथ यो रैथाने खाना महोत्सवले त्यता लम्किन्छ भन्ने आशा राखेका छौँ।
हामीले नियमित रूपबाट व्यावसायिक रूपबाट चाहिँ ल्याउन सक्यौँ भने यो कुराहरूको स्वाद लिनका लागि पर्यटकहरू वृद्धि भएर आउँछन्, उहाँहरू सन्तुष्ट हुन्छन् भन्ने चाहिँ देखिन्छ। यी चिजहरू चाहिँ उपलब्ध गराउन सक्यौँ भने यो पर्यटकहरू आइरहँदाखेरि चाहिँ उहाँहरूले त्यो स्वाद पाउँदाखेरि उहाँहरू एकदम उत्साही हुनुहुन्छ भन्ने चाहिँ देखिन्छ।
स्थानीय स्तरमा उत्पादन भएको वस्तुको बजारीकरणसँगै आउने पर्यटकले खाना पाउने रैथाने खानेकुराहरूको जानकारी दिने उद्देश्यका साथ रैथाने बाली महोत्सव सञ्चालन गरिएको गाउँपालिकाका उपाध्यक्ष रमादेवी राईले बताउनुभयो। मुख्य रूपमा मुन्दम पदमार्गमा आउने पर्यटकलाई यहाँको खानाका परिकारको विषयमा जानकारी दिन महोत्सव आयोजना गरिएको उपाध्यक्ष राईको भनाइ छ।
मुन्दम पदमार्गमा आउने आन्तरिक तथा बाह्य पर्यटकहरूलाई हाम्रो चाहिँ यहाँको स्थानीय उत्पादन, हामीले जति पनि उत्पादन गरेका खाद्य वस्तुहरू छ अथवा हाम्रो टेम्के मयुङ गाउँपालिकामा उत्पादन भएका वस्तुहरूलाई प्रमोसन गर्नका लागि हामीले चाहिँ यो रैथाने खाना महोत्सव गरिएको प्रायोजन टेम्के मयुङ गाउँपालिकाले गरिएको छ। र यो चाहिँ हामीलाई यो परियोजना TTDP परियोजना अन्तर्गत हामीलाई आर्थिक सहयोग गर्नुभएको यो कार्यक्रम। र विशेष गरी हामीले यो ठाउँमा चाहिँ यहाँ उत्पादन भएको वस्तुलाई मात्र प्राथमिकता दिएका छौँ। अरू वस्तुहरू, अरू खानेकुराहरू हामी बाहिरबाट ल्याएका खानेकुराहरू यहाँ पाइँदैन। यहाँ चाहिँ एकदम रैथाने टेम्के मयुङ गाउँपालिकाको नागरिकले उत्पादन गरेको यही ठाउँमा पाउने वस्तुहरू मात्रै हामीले यहाँ चाहिँ यसलाई महोत्सवको रूपमा र यो महोत्सव गर्नुको उद्देश्य चाहिँ यो ठाउँमा अन्य समयमा पनि यसलाई निरन्तरता दिनका लागि, स्थायी रूपमा बनाउनका लागि हामीले यो कार्यक्रम गरेका हौँ।
गाउँपालिकाको संयोजन र पर्यटनमा आधारित पर्यटन विकास परियोजनाको आर्थिक सहयोगमा महोत्सव सञ्चालन गरिएको हो। महोत्सवले यहाँका स्थानीय उत्पादनको बजारीकरणसँगै स्थानीयवासीको जीविकोपार्जनमा टेवा पुग्ने गाउँपालिकाका अध्यक्ष सरोज बस्नेतले बताउनुभयो।
मुन्दम पदमार्ग पर्यटनलाई चाहिँ प्रमोसन गर्नको निमित्त यो एउटा सचेतना चेतना भनौँ होइन, यहाँको स्थानीय उत्पादनहरूको चाहिँ जगेर्ना भनौँ, प्रोत्साहन भनौँ, यो हिसाबले चाहिँ हामी चाहिँ रैथाने चाहिँ महोत्सव चाहिँ हामीले यो खाना महोत्सव भनेर हामीले संयोजन गरेर हामी चखिया बस्ती बजार व्यवस्थापन समितिले आयोजना गर्नुभयो। त्यसरी स्विसको चाहिँ प्रोजेक्टबाट हामीलाई चाहिँ लगानी गर्नु भएको छ। विशेष गरेर पर्यटन प्रवर्धनलाई स्थानीय उत्पादनसँग कसरी जोड्ने भन्ने कुरालाई नै यो चाहिँ विशेष गरी यो महोत्सवको चाहिँ मुख्य उद्देश्य रहेको छ।
पर्यटकलाई लक्षित गरेर यहाँ सञ्चालन भएका होटलहरूमा पनि रैथाने परिकारलाई प्राथमिकता दिने गाउँपालिकाले जनाएको छ। रैथाने महोत्सवले यहाँका स्थानीयवासी उत्साहित भएका छन्।
दिशा गर्ने ठाउँ रातभरि कनाउनु पर्ने, कनाउँदा कनाउँदै त्यहाँबाट रगत पनि आउने। वैदिक आयुर्वेदमा गएपछि दबाई निरन्तरसँग खाएँ र अहिले मलाई ठुलो विश्वास आयुर्वेदमा छ। म साह्रै पीडित भएर म यो खुसीको आँसु हो।
स्थानीय रैथाने बालीको संरक्षणसँगै मुन्दम पदमार्गमा आउने पर्यटकहरूलाई लक्षित गरेर भोजपुरको चखेवामा दुई दिने रैथाने बाली महोत्सव सम्पन्न भएको छ। महोत्सवमा टेम्के मयुङ गाउँपालिकामा पाउने कोदो, फापर, गुन्द्रुक, भटमासको किनीमा, भुटेको मकै, कुखुराको बाचिपा, तिते लगायतका परिकारसँगै स्थानीय उत्पादनको प्रदर्शनी गरिएको हो। रैथाने खाना महोत्सव सञ्चालनले स्थानीयवासी खुसी भएका छन्।
अर्ग्यानिक चिजहरू पाउनुहुन्छ, जहाँ कि यहाँको स्थानीयवासीहरूले चाहिँ यो रैथाने चिजहरू जस्तै कोदो, मकै, आलु, गहुँ यस्ता चिजहरू बिक्री वितरण गरेर जनजीवन स्तर उक्सिने। अर्को कुरा पर्यटकहरूले अर्ग्यानिक खान पाउने हुनाले यसको चाहिँ एउटा सबै पर्यटकहरू माझ पुर्याउनको निम्ति यो रैथाने खाना महोत्सव गरिएको हो। र यसले चाहिँ भोलिको दिनमा टेम्के मयुङ मात्रै होइन, यो भोजपुर जिल्ला देशलाई समृद्ध को बाटोमा लैजान्छ भन्ने विश्वासका साथ यो रैथाने खाना महोत्सवले त्यता लम्किन्छ भन्ने आशा राखेका छौँ।
हामीले नियमित बाटो, व्यावसायिक बाटो चाहिँ ल्याउन सक्यौँ भने यो कुराहरूको स्वाद लिनका लागि पर्यटकहरू वृद्धि भएर आउँछन्, उहाँहरू सन्तुष्ट हुन्छन् भन्ने चाहिँ देखिन्छ। यी चिजहरू चाहिँ उपलब्ध गराउन सक्यौँ भने यो पर्यटकहरू आइरहँदाखेरि चाहिँ उहाँहरूले त्यो स्वाद पाउँदाखेरि उहाँहरू एकदम उत्साही हुनुहुन्छ भन्ने चाहिँ देखिन्छ।
स्थानीय स्तरमा उत्पादन भएको वस्तुको बजारीकरणसँगै आउने पर्यटकले खाना पाउने रैथाने खानेकुराहरूको जानकारी दिने उद्देश्यका साथ रैथाने बाली महोत्सव सञ्चालन गरिएको गाउँपालिकाका उपाध्यक्ष रमादेवी राईले बताउनुभयो। मुख्य रूपमा मुन्दम पदमार्गमा आउने पर्यटकलाई यहाँको खानाका परिकारको विषयमा जानकारी दिन महोत्सव आयोजना गरिएको उपाध्यक्ष राईको भनाइ छ।
मुन्दम पदमार्गमा आउने आन्तरिक तथा बाह्य पर्यटकहरूलाई हाम्रो चाहिँ यहाँको स्थानीय उत्पादन, हामीले जति पनि उत्पादन गरेका खाद्य वस्तुहरू छ अथवा हाम्रो टेम्के मयुङ गाउँपालिकामा उत्पादन भएका वस्तुहरूलाई प्रमोसन गर्नका लागि हामीले चाहिँ यो रैथाने खाना महोत्सव गरिएको प्रायोजन टेम्के मयुङ गाउँपालिकाले गरिएको छ। र यो चाहिँ हामीलाई यो परियोजना TTDP परियोजना अन्तर्गत हामीलाई आर्थिक सहयोग गर्नुभएको यो कार्यक्रम। र विशेष गरी हामीले यो ठाउँमा चाहिँ यहाँ उत्पादन भएको वस्तुलाई मात्र प्राथमिकता दिएका छौँ। अरू वस्तुहरू, अरू खानेकुराहरू हामी बाहिरबाट ल्याएका खानेकुराहरू यहाँ पाइँदैन। यहाँ चाहिँ एकदम रैथाने टेम्के मयुङ गाउँपालिकाको नागरिकले उत्पादन गरेको यही ठाउँमा पाउने वस्तुहरू मात्रै हामीले यहाँ चाहिँ यसलाई महोत्सवको रूपमा र यो महोत्सव गर्नुको उद्देश्य चाहिँ यो ठाउँमा अन्य समयमा पनि यसलाई निरन्तरता दिनको लागि, स्थायी रूपमा बनाउनका लागि हामीले यो कार्यक्रम गरेका हौँ।
गाउँपालिकाको संयोजन र पर्यटनमा आधारित पर्यटन विकास परियोजनाको आर्थिक सहयोगमा महोत्सव सञ्चालन गरिएको हो। महोत्सवले यहाँका स्थानीय उत्पादनको बजारीकरणसँगै स्थानीयवासीको जीविकोपार्जनमा टेवा पुग्ने गाउँपालिकाका अध्यक्ष सरोज बस्नेतले बताउनुभयो।
मुन्दम पदमार्ग पर्यटनलाई चाहिँ प्रमोसन गर्नको निमित्त यो एउटा सचेतना चेतना भनौँ होइन, यहाँको स्थानीय उत्पादनहरूको चाहिँ जगेर्ना भनौँ, प्रोत्साहन भनौँ, यो हिसाबले चाहिँ हामी चाहिँ रैथाने चाहिँ महोत्सव चाहिँ हामीले यो खाना महोत्सव भनेर हामीले संयोजन गरेर हामी चखिया बस्ती बजार व्यवस्थापन समितिले आयोजना गर्नुभयो। त्यसरी स्विसको चाहिँ प्रोजेक्टबाट हामीलाई चाहिँ लगानी गर्नु भएको छ। विशेष गरेर पर्यटन प्रवर्धनलाई स्थानीय उत्पादनसँग कसरी जोड्ने भन्ने कुरालाई नै यो चाहिँ विशेष गरी यो महोत्सवको चाहिँ मुख्य उद्देश्य रहेको छ।
पर्यटकलाई लक्षित गरेर यहाँ सञ्चालन भएका होटलहरूमा पनि रैथाने परिकारलाई प्राथमिकता दिने गाउँपालिकाले जनाएको छ। रैथाने महोत्सवले यहाँका स्थानीयवासी उत्साहित भएका छन्।
दिशा गर्ने ठाउँ रातभरि कराउनु पर्ने, कनाउँदा कनाउँदै त्यहाँबाट रगत पनि आउने। वैदिक आयुर्वेदमा गएपछि दबाई निरन्तरसँग खाएँ र अहिले मलाई ठुलो विश्वास आयुर्वेदमा छ। म साह्रै पीडित भएर म यो खुसीको आँसु हो। म।